फागुन 21 को चुनावमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई करोडौंको गाडी दिएका भनिएका व्यापारीको बयानबाट सोमबार पूर्व अर्थमन्त्री विष्णु पौडेल समातिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा उपस्थित गराएपछि थुन्चेक बहसका क्रममा न्यायाधिवक्ताहरूले खुलाए। चुनावमा रूपन्देही 2 मा पौडेलका प्रतिस्पर्धी चुन्न प्रसाद शर्माले दिएको बयान कागजलाई पक्राउको आधार बनाइएको छ। चुन्न प्रसाद र विष्णु पौडेल रास्वपाका सुलभ खरेलसँग पराजित भएका थिए। कांग्रेस उम्मेद्वार चुन्न प्रसादले बयानका क्रममा लुकाइएको रकम विष्णु पौडेलकै हो भनेर बयान दिएकै भरमा पक्राउ गरिएको कानून व्यवसायीले खुलाए। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमेश बडालले राजनीतिक प्रतिस्पर्धीहरूको बयानलाई विश्वसनीय आधार मान्न नहुने तर्क गरेका थिए। सरकारी पक्षले पौडेललाई कमल किशोर मालपानी र चुन्नु प्रसादको बयानका आधारमा समातिएको बताए। त्यसपछि पौडेलको पक्षमा वकालत गरेका वकिलले कडा प्रतिवाद गरे। लामै समय चलेको बहसपछि इजलासले विष्णु पौडेललाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। चैत 13 मा गठन भएको बालेन्द्र शाह नेतृत्वको रास्वपा सरकारले सुशासनको वर्ष भनेर घोषणा गरे यता पछिल्लो पटक पक्राउ परेका भिआइपी उनै पौडेल हुन्। एमाले भित्र शक्तिशाली मानिएका पौडेल 2053 सालमा पहिलो पटक मन्त्री भएका थिए भने 2082 सम्ममा 8 पटक मन्त्री भइसकेका छन्। हुन त सरकार बनेको भोलिपल्टबाटै पुराना दलका नेतामाथि सुरु भएको पक्राउ र अनुसन्धानले अहिले फेरि गति लिएको मात्र हो। सोमबार 18 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी छपाईमा भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गर्यो। भलै उक्त प्रकरणमा नेपाली पूर्व परराष्ट्र मन्त्री आर्जु देउवालाई भने छोइएको छैन, तर उनी नक्कली भुटानी शरणार्थी सहित अन्य प्रकरणमा तानिने सम्भावना उच्च रहेको अनुसन्धान अधिकृतहरूले भन्ने गरेका सुनिन्छन्। विष्णु पौडेल भन्दा पहिला सरकारले आर्जुलाई नियन्त्रणमा लिन खोजेको थियो। राहदानी छपाई प्रकरणको अनियमिततामा उनको समेत संलग्नता रहेको आशंका थियो। आर्जु देशबाहिर भएका कारण पक्राउ गर्न सम्भव भएन अनि सरकारको दबावमा अख्तियारले राहदानी छपाई प्रकरणको अनुसन्धान तीव्र मात्र बनाएको थिएन, मुद्दा दायर पनि गरेको छ। मुद्दा दायर गर्नु अघि देउवालाई 3 दिनको म्याद दिएर सार्वजनिक सूचना नै जारी गर्यो। देउवामाथि दबाव बढाएको सरकारले लगत्तै एमाले नेता पौडेललाई पक्राउ गरेको विश्लेषण भइरहेको छ। त्यो पनि चितवनबाट प्रधानमन्त्रीले आदेश दिएपछि। चैत 13 को मन्त्री परिषदको बैठकबाट जेएनजी आन्दोलनको विषयमा गौरी बहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा प्रहरीले भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। सरकार बनेको तेस्रो दिन पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पक्राउ परे। भलै ओली, लेखक र दीपक खड्का सर्वोच्च अदालतको आदेशका आधारमा रिहा भए। भाद्र 23 मा मारिने युवाहरूमाथि गोली चलाउन आदेश दिनेमाथि छानबिन गर्ने भन्दै ओली र लेखक पक्राउ परेका थिए। सर्वोच्चले हाजिरी जमानीमा छोडिदियो। सर्वोच्चले उनीहरूलाई पक्राउ गर्दा विधि र प्रक्रिया मिचिएको बारे सरकारलाई प्रश्न पनि गरेको छ, तर पनि सरकारको गति रोकिएन। सुरुवातदेखि आक्रामक देखिएको सरकार पक्राउ परेका विरुद्ध मुद्दा स्थापित गर्न नसक्दा पछि हटेको जस्तो देखियो। तर सुधन गुरुङ फेरि गृहमन्त्रीमा फर्किएसँगै सरकार आक्रामक देखिएको छ, जसले पुराना राजनीतिक दलमा नयाँ प्रकारको कम्पन सिर्जना गरेको छ। विष्णु पौडेल पक्राउसँगै पूर्व अर्थमन्त्री जनार्दन शर्मा आफै पक्राउ पर्ने बारे त्रासमा छन्, जुन कुरा उनले सामाजिक सञ्जालमा लेखेका छन्। 2074मा तत्कालीन एमाले र माओवादीलाई मिलाउन गरिएको गोप्य सम्झौताबारे अहिले त्यस बेलाका तस्बिरहरू भाइरल भइरहेका छन्, जुन तस्बिरमा महत्वपूर्ण भूमिकामा ओली र प्रचण्डसँगै एमाले उपाध्यक्ष विष्णु पौडेल, हालका प्रलोपा नेता जनार्दन शर्मा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र व्यवसायी दीपक भट्ट समेत देखिन्छन्। त्यही कारण शर्मा त्रसित भएको बुझ्न कठिन छैन। रास्वपा महाधिवेशन उद्घाटनका क्रममा प्रधानमन्त्री बालेनले भ्रष्टाचार गर्ने र राज्यको सम्पत्ति दुरुपयोग गर्नेलाई नछाड्ने अभिव्यक्ति दिएका थिए। एमालेका नेता प्रदीप गेवालीले सरकार एक्सेलेटर दबाउने मात्रै नभएर आवश्यक पर्दा ब्रेक पनि लगाउनु पर्ने भनेपछि बालेनले सरकार एक्सप्रेस वेमा अगाडि बढेकोले गन्तव्यमा पुगेपछि मात्रै रोकिने बताए। प्रधानमन्त्रीको त्यो कडा अभिव्यक्तिको एक दिनपछि एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि पक्राउ गर्यो। हवाई मार्गको सुविधा भएको सुर्खेतमा पक्राउ परेका पौडेललाई प्रहरीले स्थल मार्गबाटै काठमाडौँ ल्याएको भन्दै एमाले यसलाई राजनैतिक प्रतिशोधको संज्ञा दिएको छ। खास गरी पुराना दलका अधिकांश नेताको जीवनशैली र सम्पत्तिमाथि सार्वजनिक रूपमा प्रश्न उठिरहेकै छ। कतिपय नेता विगतमा सत्ता शक्तिकै कारण अनुसन्धान प्रक्रिया अगाडि बढ्न नसकेकोले ती सबै व्यक्तिहरू यति बेला आतंकित हुन पुगेको प्रष्टै छ। तर उनीहरूले यसलाई राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरिरहेका छन्। तर सरकार प्रशासनका लागि आर्थिक अनियमिततासँग जोडिएका नेता र व्यापारीलाई कारवाही गर्ने ध्याउन्नमा छ। त्यसलाई उसले तीव्र गतिमा अघि बढाउन खोजेको देखिन्छ।
त्यसैको उदाहरण हो जर्मनीमा राहदानी छपाई सम्बन्धी निर्णयमा भएको बदमासीको अनुसन्धान। अख्तियारले अनुसन्धानमा ढिलाइ गरेका कारण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर आयोगका अधिकारीलाई 9 घण्टासम्म केरकार गरिएको थियो। असार 2 मा त्यहीँबाट एक वर्ष अघि निर्णय गर्ने सहसचिव तथा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई नियन्त्रणमा लिन पक्राउ पुर्जी जारी गरियो अनि त्यति बेलाका परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि 3 दिने म्याद तामेली गरियो। अर्याल पक्राउ परेको 6 दिनमै असार 8 मा 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरियो। आयोगले सम्भवतः यति रफ्तारमा यति ठूलो अनुसन्धानको मुद्दा दायर गरेको पहिलो पटक हो। त्यसो त भ्रष्टाचारका कतिपय मुद्दा अहिले पनि विभिन्न अदालतमा विचाराधीन अवस्थामा छन्, जहाँ विभिन्न राजनीतिक दलका नेताहरू जोडिएका छन्। तर कतिपय भ्रष्टाचार भएको भनेर स्थापित भएका काण्डहरूमाथि भने राज्यले विभेदकारी ढंगले अनुसन्धान अगाडि बढाएको आरोप पनि सँगसँगै छ। त्यस्ता मुद्दामा पूरक अभियोजन हुन सक्ने र कतिपय मुद्दामा नयाँ अभियोजन हुन सक्ने विश्लेषण भइरहेका छन्। वाइटबडी जहाज खरिद प्रकरणमा अख्तियारले चयनमुखी अभियोजन भनेर अख्तियारका प्रमुख प्रेमकुमार राईमाथि नै प्रश्न उठाएको छ। अर्को बहुचर्चित भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउनु पर्ने तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, काङ्ग्रेस नेत्री आर्जु देउबा, तत्कालीन गृह सचिव प्रेमकुमार राई, तत्कालीन प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्य लगायतमाथि पनि अनुसन्धान गर्नुपर्ने माग यत्तिकै सेलाइरहेको देखिन्छ। तर हालै काठमाडौँ जिल्ला अदालतले सुनवाई थालेको छ। अर्को बहुचर्चित मुद्दा पनि पेन्डिङमै छ। झापा स्थित गिरिबन्धु टी स्टेटको स्वार्थपूर्ण निर्णयलाई लिएर तत्कालीन ओली नेतृत्वको सरकारले गरेको निर्णयमाथि अनुसन्धान हुनुपर्ने माग थियो, जुन अनुसन्धानलाई अगाडि बढाउन भन्दै संसदमा सोही प्रकरणमा जोडिएकी तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले चुनौती दिएकी थिइन्। सर्वोच्चले पनि अनुसन्धान अघि बढाउनु भन्ने आदेश दिएकै हो, तर त्यो प्रकरण अझै अलपत्र छ। तत्कालीन माओवादीको नेतृत्वसँग जोडिएको लडाकु शिविरमा अरबौं घोटाला भएको भाष्य उठेकै छ, तर उक्त विषयमाथि अनुसन्धान प्रक्रिया भने अघि बढ्न सकेको छैन। यस्ता दर्जनौं भ्रष्टाचार तथा अनियमितता प्रकरणका भाष्य नेपाली समाजमा व्याप्त छन्, जुन विषयसँग पुराना राजनीतिक दलका विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई जोडिने गरेको सार्वजनिक बहसमा देखिन्छ। त्यसो हुँदा बालेन सरकारले औसतमा अनुसन्धानलाई अगाडि बढाउँदै लैजाँदा पुराना दलको ट्याग लागेका अधिकांश नेताहरू कुनै न कुनै अनुसन्धानमा तानिन सक्ने देखिन्छ। यही कारण अहिले पुराना दलहरूमा त्रासको माहौल देखिएको छ। यसरी एकपछि अर्को गरेर कारबाही अघि बढाउनुमा सरकारको आफ्नै बाध्यता जस्तो देखिन्छ। फागुन 21 को चुनावमा प्रधानमन्त्री बालेनले सुशासनको नारा लगाएका थिए। त्यसको लागि पुराना फाइल खोल्ने भनेका थिए। त्यसकारण अहिले अनियमिततासँग जोडिएका पुराना ठूला ठेक्का र निर्णयमाथि सरकारले निरन्तर अध्ययन गरिरहेको प्रधानमन्त्री बालेनको टिमले दबाव सिर्जना गरिरहेका छन्। अर्थात् प्रधानमन्त्री बालेन मत माग्दाको बाचा अनुसार काम गरिरहेका छन्। अर्को चाहिँ नेपाललाई ग्रे लिस्टबाट निकाल्नु। नेपाललाई ग्रे लिस्टबाट निकाल्नुपर्ने दबाव पनि छ। सरकारले सम्पत्ति शुद्धिकरणमा ठूला मुद्दाहरूमा निर्णय लिन सकेन र नेपालमा बढ्दो अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन नसके कालो सूचीमा चढ्ने सम्भावना पनि छ। त्यसकारण सरकार अहिले सम्पत्ति शुद्धिकरणमा ठूला ठूला काण्डलाई किनारा लगाएर नेपाललाई ग्रे लिस्टबाट निकाल्नुपर्ने बाध्यतामा छ। त्यसैले ठूला नेता र व्यापारीहरू पक्राउ परिरहेको सरकारी अधिकारीहरूको दावी छ।